भनेर गरेका आन्दोलनहरू अरोटेर भरोटेर ल्याइदिएर ब्याइदिएमा मात्रै सीमित भइसक्यो। यिनीहरूले न राजा ल्याउन सक्छन् न धर्म नै बचाउन सक्छन्। त्यस कारणले के हो भने पहिला हामी एकता हुनुपर्छ। हामीभित्र एकता भएन भने चारजना चारतिर गयो भने, पूर्व पश्चिम उत्तर दक्षिणतिर गयो भने अहिले यिनीहरू गणतन्त्रले भनिएका पूर्व महाराज धिराज पनि पश्चिमतिर भाग्नुपर्ने अवस्था आउँछ। तर नेपालमा म दाबी साथ भन्छु, एउटा मात्र व्यक्ति जो होला, यदि राजालाई हटाउने हो भने, श्री 5 ज्ञानेन्द्रलाई हटाउने हो भने, ज्ञानेन्द्र मात्रै शाह भन्ने हो भने नेपालमा एउटा मात्रै व्यक्ति छन्। अहिलेसम्मका नेता कार्यकर्ता जोसुकै हो, यिनीहरूले कर तिरेको छैन। राज्यको खाएको छ त कर तिरेको छैन। राज्यबाट आएको जुन यिनीहरूको तलब भत्ता हुन्छ त्यसको कर बाहेक यिनीहरूको सम्पत्ति यदि छानबिन गर्ने हो भने दलदलमा यिनीहरू फसेका छन्। यिनीहरूको सबैभन्दा पहिला जुन मैले वैदिक क्रान्ति भने, क्रान्तिकारी भने, वैदिक क्रान्तिको सुरुवात भनेकै भ्रष्टाचारको निर्मूलबाट गर्नुपर्छ। 2046 सालदेखि आजसम्म जतिजना नेता कार्यकर्ता, सेना, प्रहरी, निजामती सेवाका कर्मचारीहरू, प्राइभेट सेक्टरका डाक्टर, वकिल, इन्जिनियरहरू, काला व्यापारीहरू, पत्रकारहरू, यिनीहरूको सम्पत्ति यदि छानबिन गरियो भने नेपालमा खरबौँ डलरको इन्कम यिनीहरूकै सम्पत्तिबाट आउँछ र यिनीहरूलाई कानुन बमोजिम कठोर कारावासमा राख्नुपर्छ भन्ने हाम्रो पार्टीले मूल्य मान्यता बोकेको अवस्था हो। र त्यो प्रथम भ्रष्टाचारका विरुद्ध हामी एक भएर अगाडि बढ्छौँ भन्ने नेपाल एकता पार्टी र राप्रपा राष्ट्रवादी क्रान्तिकारीको जुन हाम्रो लक्ष्य थियो त्यो सर्वप्रथम मिलेको अवस्था हो। र हामी चौथो, जुन हामी चौथो समन्याय र कानुनको सिद्धान्तका कुरा गर्छौँ, रुल अफ लका कुरा गर्छौँ, यो चाहिँ हाम्रो सर्वभन्दा मनपर्ने विषयवस्तु रहेको छ। पञ्चायतकालमा पनि जनताले न्याय पाएका छन्, न्याय नपाए गोर्खा जानु भन्ने उखान त अहिलेका अब प्रथम दल हेर्नुहोस्, गणतन्त्रको प्रथम दलका नेता सेकेन्ड दलको निर्देशनमा रहेका छन्। त्यसलाई हामी गणतन्त्र बहुदलीय व्यवस्था भनेर हामी के गरिरहेछौँ, मजाले त्यसको व्याख्या गरिरहेका छौँ। र ती 2056 सालको संसद बिउजाएपछि ती के भनेका थिए, गोर्खाको राजाबाट मैले न्याय पाएँ भनेर। आज कहाँ छन् त गोर्खाका राजा, कहाँ गए त? उनीहरू हिचकिचाउँछन् बोल्न। किन? हिजो त्यही राजाको दाम राखेर ढोग्ने व्यक्तिहरू आज दिल्लीको दरबारमा 12 बुँदे सम्झौता गरेर आएर जुन यो विस्तृत शान्ति सम्झौताको अवहेलना गरिरहेका छन्, यही अवहेलनाको फल आज प्रचण्ड भौतारिरहेको अवस्था छ। कहिले प्रचण्ड बालुवाटार पुग्छन्, कहिले प्रचण्ड कहाँ पुग्छन्, बुढानीलकण्ठ पुगिरहेका छन्। यो अवस्थामा न यिनीहरूले शान्ति दिन सके, न दिगो विकास दिन सके, न राष्ट्रलाई राजनीतिक स्थिरता दिन सके। यो कुरा महत्त्वपूर्ण रहेको छ। यस्ता हजारौं विकृतिहरूका विरुद्ध हाम्रो एकता अनिवार्य र अपरिहार्य भएको हुनाले हामी एकता गर्ने प्रयासमा अगाडि बढेर आज यो एकतालाई सम्पन्नता गर्नुपर्छ। र यो वृहत रूपमा हामीले अर्को कार्यक्रममा आफ्नो कार्य योजनाहरू, भावी योजनाहरू, हाम्रो एउटा दशौं वर्षको फर्मेटहरू, आर्थिक कसरी आर्थिक क्रान्ति गर्ने, कसरी कृषि क्रान्ति गर्ने, कसरी विद्यार्थीको राजनीतिक रूपमा विद्यार्थीको पढाइको हक हितलाई सुनिश्चित गर्ने, कसरी फ्री शिक्षा लागू गर्ने, कसरी रोजगारीको व्यवस्था गर्ने, कसरी देशको आर्थिक वृद्धिदर गर्ने लगायतका तमाम प्राथमिक सुविधादेखि लिएर आर्थिक सम्पन्नतासम्मको हामीले घाँस बाँस कपासको कसरी व्यवस्था गर्ने भन्ने हामीले योजनाहरू तर्जुमाहरू गरेका छौँ। तिनीहरूलाई कसरी कार्यान्वयन गर्न सकिन्छ, कसरी उत्पादनलाई वृद्धि गर्न सकिन्छ, कसरी राष्ट्रलाई आत्मनिर्भर बनाउन सकिन्छ, यी तमाम कुराहरूको हामीले 129वटा पोइन्ट अगाडि बढाएका छौँ। र आज हाम्रो यो कार्यक्रम छोटो समय पनि भएको र हामीले विस्तृत रूपमा अध्ययन पनि गर्नुपर्ने भएको र अन्य साथीहरूलाई पनि हामीले जिल्ला जिल्लामा रहेका, केन्द्रमा रहेका र हामीले प्रदेशमा राखेका साथीहरूलाई पनि उपस्थित गराउनु पर्ने र साथीहरूकै माइनेटबाट आज यो घोषणा गर्ने र अर्को एउटा कार्यक्रममा वृहत भेला गरेर हामीले दुईटै पार्टीको एउटा नामाङ्कन गर्ने या नेपाल एकता राख्ने कि या यो पार्टीको नाम सुधार गर्ने भन्ने विषयमा वृहत हाम्रो छलफल बाँकी नै छ। र अहिले हामीले यो नेपाल एकता पार्टीलाई आत्मसम्मान गर्ने र नेपाल एकता पार्टीमा रहेको जुन हाम्रो राष्ट्रियता, प्रजातान्त्रिक व्यवस्था, लोकतान्त्रिकरण र पार्टीभित्र रहेका आदर्श सिद्धान्त र समन्वयहरू हाम्रो समानता मिलेको हुनाले हामीले एकता गरेका छौँ। र एकता गर्दाखेरि हाम्रो झन्डा फेरबदल भएको छ, चुनाव चिन्ह फेरबदल भएको र चुनाव चिन्ह हामीले क्रस खुकुरी राखेको र हाम्रो झन्डा चाहिँ माथि आकाश।
अनि हिमाल पहाड तराईको कलर भिजन राखेको र चारकुने झन्डा राखेका छौँ र यसलाई हामी आत्मसात गर्दै अगाडि बढिरहेका छौँ। र म अन्तमा के भन्न चाहन्छु भने हामीले यो एकीकरणको घोषणा गर्दाखेरि, जुन नेपाल एकीकरणको घोषणा गर्दाखेरि पृथ्वीनारायण शाहले गरेको एकीकरण पश्चात मात्र विश्वमा जर्मन एकीकरण भयो, इटालीको एकीकरण भयो, त्यो बेलाका पर्साहरूको एकीकरण भयो र एउटा जर्मनी साम्राज्य खडा भएको अवस्था छ। त्यो साम्राज्यमा पनि राजा स्थापना भएको अवस्था हो। र आज हामी राजाको पुनर्स्थापना भन्दैनौँ, हामी राजाको जसरी हामी प्राण प्रतिष्ठा गर्छौँ, हामी राजाको राज संस्थाको प्रतिष्ठाको लागि अगाडि बढ्छौँ र हामी हिन्दू राष्ट्र, वैदिक सनातन हिन्दू राष्ट्र र राज संस्थाको स्थापनाका निमित्त आफ्नो दिगो ज्यान बल बुद्धिले भ्याएसम्म हामी अगाडि बढ्नेछौँ। हाम्रो विगत 32 वर्षदेखिको जुन संवैधानिक राज संस्थाको हामीले अनुभव गरेका छौँ, त्यो संवैधानिक राज संस्था आज राज संस्थामा हामी अगाडि बढ्नेछौँ। र वैदिक सनातन हिन्दू धर्म जुन अहिले पनि नेपालको संविधानको धारा 4 मा यिनीहरूले हटाउन सकेनन्, त्यो राख्न बाध्य भए। तमाम नेपाली जनताका 3 करोड नेपाली जनताले दिएको म्यान्डेट विरुद्ध गएर तत्कालीन 2-4 जना युरोपियन डलरका दलालहरू र भारतीय विस्तारवादका दलालहरूले वैदिक सनातन हिन्दू राष्ट्रले को दिएको म्यान्डेट यिनीहरूले डम्पिङ साइडमा फाले, त्यो पनि हामी उत्खनन गर्नेछौँ। कुनै दिन राज्यको राज्य शक्तिको नजिक पुगेका व्यक्तिहरूले के कसरी कुन आधार र मापदण्डमा त्यो दिएको म्यान्डेटलाई यिनीहरूले आउटडेटेड गरे, त्यसको पनि हामी छानबिन गर्नेछौँ। र अहिले रहेका नेपालका जति पनि मैले अघि भने नि भ्रष्ट दलाल, कमिसनखोर, लम्पसारवादीहरू, ढोङ्गीवादीहरू, अझै उहाँ डाक्टर साहबले भन्ने एउटा शब्द छ, सीमित व्यक्ति जुन टपरीवादमा बाँचेका छन्, टोरीवादीहरू छन्, जुन हिजो राजाको नाममा खाइपाएका र राजालाई नै बदनाम गर्दै हिँडेका पूर्व सैनिक हुन् वा सिपाही हुन्, पूर्व न्यायकर्मी हुन् वा निजामती कर्मचारी हुन् वा पूर्व नेता मन्त्री या प्रधानमन्त्री किन नहुन्, यिनीहरूको पनि हामी सम्पत्ति छानबिन गर्छौँ। यिनीहरूका छोराछोरी, दाई भाइ, आसेपासे हुँदा हुँदा गर्लफ्रेन्ड समेतको नाममा राखेका सम्पत्तिहरूलाई पनि हामी छोड्नेवाला छैनौँ। यिनीहरूले आज बहुदलदेखि गणतन्त्रसम्म चप्पल छापहरू आज अरबपति करोडपति कसरी भए, म यही कुरा सोचिरहेको हुन्छु। हिजो काठमाडौँ छिर्दाखेरि चप्पल लाउने नेता आज 3 करोडको गाडी पजेरो कहाँबाट आयो, कहाँबाट यिनको सम्पत्ति आयो? यिनीहरूको घरमा लाउने लुगादेखि लिएर आज तपाईँ हामी जनताले दिएको करबाट यिनीहरूले देश लुटिरहेको अवस्था भएको हुनाले हामी बाध्यता भएर यो देशको अनिवार्य आवश्यकता भएर आज एकीकरण अगाडि बढाएका छौँ। यसलाई तमाम साथीभाइहरू, जसरी पत्रकारहरू, इष्टमित्र दाजुभाइहरू, नेपाली जनताहरू, साथीभाइहरूले जसरी हामीलाई सहयोग गर्नुभयो, हौसला प्रदान गर्नुभयो, यो हौसला प्रदानका निमित्त पनि हामी एक भएर आज हामी यो देशलाई लुट्ने लुटेराहरूका विरुद्ध पनि हामी आवाज उठाउँछौँ। हामी वैदिक क्रान्तिद्वारा नै राज संस्था र हिन्दू सनातन राष्ट्रको स्थापना गर्छौँ भन्ने पूर्ण अटोटका साथ हामी अगाडि बढेका छौँ। र हाम्रो जुन यो मौलिकता छ, पहिचान छ, यसका विरुद्ध लड्ने जुनसुकै विदेशी दलाल, हाम्रो अस्मिता बेच्न अगाडि बढ्ने जुनसुकै विदेशी दलालहरूका विरुद्ध हामी वैदिक क्रान्तिद्वारा तिनीहरूलाई समाप्त गर्छौँ। जसरी 1886मा फ्रान्सेली क्रान्ति भएको थियो, रक्तविहीन क्रान्ति भएको थियो, त्यो रक्तविहीन क्रान्ति नै वैदिक क्रान्ति हो। त्यसैको आधार र मापदण्ड लिएर हामी अगाडि बढ। यो गणतान्त्रिक व्यवस्थाले देश निकास गर्न सक्दैन। गणतन्त्रभित्रै हामीले निर्विकल्प राज संस्थाको स्थापना गर्नुपर्छ भन्दै जुन हामीले बोकेको इतिहास छ, राजनीतिक यात्रा छ, 32औँ वर्षको जुन हाम्रो अनुभव छ, त्यसलाई आत्मसात गर्दै नेपालको अहिलेको व्यवस्थाले नेपाली जनताको जनस्तर, आर्थिक वृद्धिदर अगाडि बढाउँछु भनेर अगाडि आएका हाम्रा जुन अहिलेका नेता कार्यकर्ताहरू छन्, तिनीहरूको आर्थिक वृद्धि स्तर 300% दरले अगाडि बढ्यो, तर जनताहरूको आर्थिक वृद्धि स्तर झन्झन दबिएर रह्यो। र आज जनताहरू दुई गाँस दुई छाक टार्नलाई विदेशिनु पर्ने आवश्यकता भयो र आजको देशको अवस्था नाजुक हुँदै गयो। यसमा चाहिँ 2046 साल पछाडिको परिवर्तनमा आएका नेता र 17,000 मान्छे नेपाली जनतालाई मारेर खरबौँ लुटेर आएका गणतान्त्रिक नेताहरूको मिलोमतोमा जुन 12 बुँदे सम्झौता भयो, त्यो 12 बुँदे सम्झौताको विरुद्ध तत्कालीन अवस्थामा 12 बुँदे सम्झौता धोका हो, यसले नेपालको राजनीतिक प्रणालीलाई ध्वस्त बनाउँछ र त्यति मात्रै होइन, नेपालको जुन एउटा वैधानिक वैदिक सभ्यता छ, पच्चिसौँ हजारको सभ्यता छ, त्यसलाई ध्वस्त गर्छ र नेपालको राजनीतिक इतिहासमा नेपालको एकीकरणमा रहेको र विश्वलाई नै एकीकरण गर्नुपर्छ भनेर पहिचान दिएका श्री बडा महाराज धीराज पृथ्वीनारायण शाहको जुन उपदेश थियो, जुन राष्ट्रिय एकता, अखण्डता, सार्वभौमिकता, त्यसको विरुद्ध हिँडेका यिनीहरू 12 बुँदे सम्झौता गरेर नेपाललाई विश्वको पहिचानबाट अलग गराउने र नेपालमा भएको एकतालाई भाँड्ने र नेपालमा भएका विभिन्न जात जाति जनजाति आदिवासीहरूको मूल प्रवाहलाई रोकेर विखण्डनवादी गराउने र नेपालको अखण्डतामाथि प्रश्न चिन्ह उठाउने गर्दै गर्दाको अवस्थामा हामीले राष्ट्रवादी प्रजातान्त्रिक पार्टी क्रान्तिकारी गरेका छौँ। अब यहाँ भन्ने त हामीलाई धेरैले दोष पनि लगाए, तपाईँ राष्ट्रवादी प्रजातान्त्रिक पार्टी भन्नुहुन्छ र क्रान्तिकारी पनि भन्नुहुन्छ भनेर। र मैले उहाँहरूलाई के जवाब दिएको थिएँ भने हाम्रो आदर्श भनेको वेद हो र त्यसको निष्कर्ष भनेको विज्ञान हो। विज्ञानको अन्त हुन सक्छ, वेदको अन्त हुन सक्दैन। त्यस कारणले मैले वेद र विज्ञान हाम्रो पहिचान हो भनेको थिएँ। र हाम्रै वेदले गर्दा आज जति पनि आविष्कार भएको छन्, चाहे त्यो रेल गुड्ने होस् चाहे प्लेन गुड्ने होस्, प्लेन उड्ने होस् कि रेल गुड्ने होस्, यी सबैको आविष्कारको केन्द्र भनेकै वेद हो। वेद बिना विज्ञान अधुरो हुन्छ र विज्ञानलाई सार्थक बनाउने काम नै वेदले गरेको छ। आविष्कार गर्ने तपाईँ हामी नै हौँ। तपाईँ हामी मध्येकैले आविष्कार गर्छौँ, देश चलाउँछौँ, आर्थिक सुधार गर्छौँ, क्रान्ति गर्छौँ, जे गरे पनि त्यो वैदिक क्रान्तिबाट नै सफल हुन्छ। त्यस कारणले वेद र विज्ञान हाम्रो पहिचान हो भन्ने प्रथम नारा र प्रथम आदर्श सिद्धान्त हामीले बोकेका थियौँ। त्यो आदर्श सिद्धान्त नेपाल एकता पार्टीले पनि बोकेको र त्यस पछाडि 12 बुँदे सम्झौता विरुद्ध पनि नेपाल एकता पार्टीको उद्देश्य रहेको र नेपालको राज संस्थाले मात्र दिगो शान्ति र स्थायित्वका निमित्त, दिगो शान्तिका निमित्त एक मात्र अखण्ड राज संस्था चाहिन्छ। राजा भन्ने कुरा पछिका विषयवस्तु हो। राजा संसद अन्तर्गत पनि रहन सक्छ। हिजो हाम्रा क्रान्तिकारी भन्ने प्रचण्ड बाबुरामहरूले सेरेमोनियल र बेबी किङको पनि आवाज उठाएकै हुन् र मालिकसँग वार्ता गर्छु भनेकै हुन् र तत्कालीन महाराज धीराजले होइन मैले बिगारेको छ भने तिमीहरू चलाऊ भनेर पनि 2056 सालको संसद बिउजाइदिएकै हो र 2056 सालको संसद बिउजाने प्रमुख तत्कालीन विद्रोही माओवादीकै नै शक्ति हो र त्यो शक्ति रक्तपात भयो, विखण्डनवादी भयो, त्यो अहिले आएर नेपाली जनताले बुझिसकेका छन्। अहिले नेपाली जनताले जुन सार्वभौम सत्ता सम्पन्न भनिएका छन् ती जनताहरूले केही पाएको छैन। एक छाक खानालाई पनि मजदुरी गर्नु परेको छ। ती मजदुरहरूको नाममा खरबौंका बिल्डिङ बनाएर अरबौंका आफ्ना दरबार बनाएर बसेका छन्। हिजो एउटा राजा राजपरिवारलाई पाल्नलाई 2-4 करोड पुग्थ्यो भने आज प्रचण्ड परिवारलाई पाल्न मात्रै 17-18 करोड खर्च भइरहेको छ। लिस्ट हेर्नुहोस्, भाइ भतिजा दाजुभाइ इष्टमित्र सबै छन्। यस्तो संहिता ल्यायो जुन संहिताले देशलाई विखण्डन अवस्थामा पुर्यायो। हिजो राजाको पालामा 2 लाख नेपाली जनताका छोराछोरीहरू प्रतिनिधि भएर बस्थे, तर आज जम्मा 48,000 प्रतिनिधिहरूले देश लुटिरहेको अवस्था छ। हिजो गाउँको प्रधान पञ्च गाविस अध्यक्षहरूले तलब नखाइकन काम गर्थे, आज उनीहरूलाई महिनावारी तलब दिएको छ। समाज सेवा भनेको छ, राजनीतिक सेवा भनेको छ, तर राजनीतिक व्यापार गरेको अवस्था छ। यस्ता तमाम छन्। राजाले बनाएका विश्वविद्यालयहरूमा आज विद्यार्थीहरू पढिराखेका छन्, तर यहाँ के छ भने अहिले काङ्ग्रेस एमाले माओवादीहरूका A1 5 star hospital बन्नुपर्ने हो नि, तर उनीहरूले 5 स्टारको के बनाए त विद्यालयहरू बनाए। त्यसैमा आज महँगो शिक्षा भएको छ। उनीहरू गरिब शिक्षा, सर्वहारा शिक्षा, सर्वहारा नारा दिन्थे, तर आज के भयो भने स्वास्थ्य, शिक्षा, रोजगार उनीहरूको घर घरमा के भन्छ व्यापार भएको छ। त्यसका विरुद्ध पनि हामी अखण्डता राख्नुपर्छ, राष्ट्रिय एकता कायम गर्नुपर्छ भनेर अगाडि बढेको अवस्था हो। र राष्ट्रिय एकताका निमित्त पहिला त एउटा आफ्नो एकता हुनु पर्यो। छरिएर रहेका जति पनि नेपालका लोकतान्त्रिक दलहरू छन् र वामपन्थी दलहरू छन्, यदि हामीहरू राष्ट्रवादको नाममा, राष्ट्रियताको नाममा एक भयौँ भने हामीले 12 बुँदे सम्झौता गर्नु पर्दैन थियो। तर उनीहरू विदेशीको दास भए, विदेशीको नक्कल गर्न थाले। श्रीपाँच बडा महाराजा पृथ्वीनारायण शाहले गरेको तत्कालीन एकीकरण नै पृथ्वी पथको रूपमा हामीले लिएका छौँ। पृथ्वी पथ भनेको पृथ्वीनारायण शाहको पथ होइन, पृथ्वी पथ भनेको भ्रष्टाचार विरुद्धको पथ पनि हो। पृथ्वी पथ भनेको एकीकरणको पनि पथ हो।
पृथ्वीपथ भनेको सामाजिक सद्भाव खलबल्याउने विरुद्धको एकताको पनि पथ हो। र यो एकता भनेको के हो भने एकीकरण हो। आज नेपालमा हेर्नुहोस् त, जनजातिको नाममा, आदिवासीको नाममा, मधेसीको नाममा, दलितको नाममा, महिलाको नाममा, डिजेबल व्यक्तिहरूको नाममा कसले खाइराखेको छ त? तिनीहरूको नाममा सीमित केही परिवारवाद लादिएको छ, गणतन्त्र भनिएको छ। कहाँ छ गणतन्त्र? कुन जनताले गणतन्त्रको अनुभव गर्न सकेका छन्? त्यही राजमार्ग छ, पञ्चायतकालमा बनाएको छ। त्यही एयरपोर्टहरू छन्, पञ्चायतकालमा बनाएका छन्। त्यही विद्यालय पञ्चायतकालमा बनाएका छन्। केवल के भयो भने गणतन्त्रमा तिनीहरूलाई लिपोत गर्ने, निर्माण गर्ने, सुधार गर्ने का नाममा खरबौँ बजेट खाएका छन्। कहीँ जानु पर्दैन। यही बिजुली बजारको पुल हेर्नुहोस् त, त्यो पुलको आर्क बनाउँदाखेरि लागेको करोडौँ रकम अहिले तपाईँको जनताको नाममा छ। त्यो पुल जङ्गबहादुरको नामदेखि आजसम्म बनेको पुल, त्यहाँ केही एउटा के गरेको छैन। के गर्यो त? सिमेन्ट ल्याएर रड सड डन्डीहरू बनाएर माथि के गरिदियो त? बिजुली बत्ती बालेर विकास गऱ्यौँ भन्ने अहिलेका नेताहरूको पछाडि हामी युवा जनता दौडिरहेका छौँ। आखिर किन त? एउटा सामान्य उदाहरण दिन्छु। अहिले विदेश जाँदाखेरि चालिसौँ अरब विदेश जाँदा लाग्ने खर्च छ, आउँदाखेरि 25-30 अरब पैसा आउँछ। त्यो 25-30 अरबको रेमिट्यान्सले आज यहाँ कतिजनाका घरबार बिग्रेका छन्, कतिजना ऋणमा डुबेका छन्। तर त्यही पैसा यदि नेपाल सरकारको राज्य नीति हुन्थ्यो भने एउटा कुनै उद्योग खोल्न सकिन्थ्यो, कुनै व्यापार गर्न सकिन्थ्यो, कृषि क्रान्ति गर्न सकिन्थ्यो, तर उनीहरूले गर्न सकेनन्। हिजो अस्ति देख्नुभयो होला, तिनकुनेको आन्दोलनमा जडीबुटी जडाइयो। जडीबुटी जलाउने को हुन् भन्ने कुरा अहिलेसम्म नेपाल सरकारले निकाल्न सकेको छैन। हिजो रहेका 129वटा कल कारखाना बेचिए, बीसौँ लाख नेपाली जनताका छोराछोरीहरू त्यहाँ काम गर्थे, ती बेरोजगार विहीन भएका छन्। आज प्राइभेट सेक्टर हेर्नुहोस् त, बिजुली बत्तीको सेक्टर हेर्नुहोस् कि तपाईँ उद्योगको सेक्टर हेर्नुहोस् कि चिनी कारखाना हेर्नुहोस् कि सिमेन्ट फ्याक्ट्री हेर्नुहोस् कि कृषि कल कारखाना हेर्नुहोस् कि शिक्षा हेर्नुहोस् कि स्वास्थ्य हेर्नुहोस् त, त्यही आज वीर हस्पिटल र चिटिङ हस्पिटलले ठेकिरहेको अवस्था छ। र प्राइभेट हस्पिटलहरू हेर्नुहोस् त, आज खरबौँ कमाइराखेका छन्, राज्यको दोहन गरिरहेका छन्। यति मात्रै होइन, नदी नाला कल कारखानाहरू त कति बेचे बेचे, यसको लेखाजोखै नै छैन। हुँदा हुँदा हाम्रो धर्म पनि बेचे। धर्मको नाममा सय सय केजी जलहरी चढाउँछन्, आफ्नो घरका श्रीमती र भाइ बुहारीहरूलाई भतिजीहरूलाई तिलहरी चढाउँछन्। दिउँसै 3-3 किलो सुन गायब हुन्छ, सय सय किलो सुन एयरपोर्टबाट गायब हुन्छ। यस्तो विडम्बना छ। आज सुरक्षाको नाममा भन्ने हो भने दिनदहाडै बलात्कार भइराखेका छन्, दिनदहाडै आरोपित व्यक्तिहरू मस्ती गरेर हिँडिरहेका छन्, भ्रष्टाचारीहरूको दिनदहाडै मोज मस्ती छ। कुनै ओमिनी काण्ड होला, ललिता काण्ड होलान्, यस्ता काण्ड गिरिबन्धुदेखि लिएर कतिवटा काण्ड छन्, लाउडा चेजदेखि लिएर 129वटा काण्ड छन्। यस्ता विकृतिहरूका विरुद्ध पनि यो एकता गर्नु जरुरी छ र यो एकता शान्तिमा परिणत गर्नुको लागि राज संस्था स्थापना गर्नु पनि जरुरी छ। यो आजको आवश्यकता हो। यदि हामी एकीकरण भएनौँ भने, हाम्रो फुट रह्यो भने हिजो गरेको आन्दोलनको औचित्यता प्रमाणित गर्न सकिँदैन। हिजो गरेका आन्दोलनहरू राजा ल्याउनेछौँ र आजको यो सभामा उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार दाजुभाइ दिदीबहिनीहरूलाई म हृदयदेखि आभार व्यक्त गर्दै धन्यवाद दिँदै र मेरा सहपाठी सहकर्मी न्यायकर्मी विद्वान अधिवक्ता उज्जवलजीले यो समय दिनुभएको छ, समय मिलाउनु भएको छ, उहाँलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र हाम्रो एकता अमर रहोस्, हाम्रो एकता फलिफास होस् भन्दै म डाक्टर साहबलाई पनि हृदयदेखि धन्यवाद र आभार व्यक्त गर्दै आफ्ना दुई शब्द यहीँ टुङ्ग्याउँछु। जय राष्ट्रवाद, नमस्कार, धन्यवाद।